नमस्कार, म बबिता मादेन। यहाँलाई नर्थ बेङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा हार्दिक स्वागत छ। र दर्शकबिन, अहिले घरि जनजनमा एउटै मात्र चर्चा छ, त्यो हो एनआरसी। गत 31 अगस्तको दिन प्रकाशित एनआरसीको अन्तिम सूचीमा पनि असममा बसोबासो गरिरहेको खाँटी भारतीय गोर्खाहरूको नाम नपरेपछि मामिला अहिले अधिक संवेदनशील बनेको छ। यसैलाई मध्यनजरमा राखेर बङ्गालवासी गोर्खाहरूमा पनि भविष्यमा घट्न सक्ने कुनै अन्जान आशंकाबाट त्रासित बनिरहेका छन् र यसै विषयमाथि लगायत अन्य विविध विषयहरूमाथि कुराकानी गर्नको निम्ति एसके लाइभको स्टुडियोमा आज हामीसँग हुनुहुन्छ असम निवासी भारतीय गोर्खा युवा सङ्घका अध्यक्ष श्री नन्द किराँती देवान। देवानज्यू, यहाँलाई एसके लाइभमा हार्दिक स्वागत छ। र देवानज्यू, वर्तमान यहाँ भारतीय गोर्खा युवा सङ्घका अध्यक्ष हुनुहुन्छ, यस लगायत अन्य कतिपय सङ्घ संस्थाहरूसँग आबद्ध हुनुहुन्छ र म चाहन्छु कि एसके लाइभको दर्शकहरू समक्ष यहाँ स्वयंले आफ्नो परिचय राखिदिउन्, साथै आफ्नो बारेमा दुई चार कुरा पनि राखिदिउन्।
नमस्ते, म नन्द किराँती देवान, मूलतः म गुवाहाटी आसाम निवासी हो। भारतीय गोर्खा युवा परिसङ्घको म अध्यक्ष, साथै भारतीय गोर्खा परिसङ्घ जुन यसको मूल संस्था हो, भारतभरिमा 22वटा राज्य शाखा, 5वटा zone, east west north south र नर्थ इस्ट जोन रहेको यो सर्वभारतीय राष्ट्रिय सङ्गठनको राष्ट्रिय सचिव युवा मामिला हो। यसअघि म अखिल असम गोर्खा छात्र सङ्घसँग संलग्न थिएँ र म सानैकालदेखि भारतीय गोर्खाहरूको सङ्घ संस्थाहरूसँग जडित रहेर आज सर्वभारतीय सङ्गठनमा संलग्न छु। नमस्ते।
र 19 लाख अधिक भारतमा बसोबास गरिरहेको, असममा बसोबास गरिरहेको जनताहरू आज एनआरसीको सूचीदेखि बाहिर परेको छ, या त भनौँ भारतीय नागरिक हुनुको अधिकारदेखि वञ्चित रहेको छ। र यो अवस्थामा अहिले असमको स्थिति कस्तो छ?
विशेष गरेर अब एनआरसीको जुन प्रक्रिया नै भन्नु जाँदाखेरि आसाम आन्दोलन, जुन आसाम एजिटेसन भएको थियो, अल आसाम स्टुडेन्ट्स युनियनले गरेको थियो। अल आसाम स्टुडेन्ट्स युनियनले गरेको पश्चात 1985मा राजीव गान्धीको नेतृत्वमा तत्कालीन आसु र भारत सरकारसँग एउटा सम्झौता भएको थियो। त्यो सम्झौता आसाम सम्झौता भनिन्छ। आसाम सम्झौतामा यो कुरा भनिएको थियो चाहिँ 1971 24 मार्च मिडनाइट पछि आएकाहरू यो असम भूमिमा एज अ नागरिक रहनु पाउँदैन। यो एउटा मुद्दा थियो। अरू धेरै मुद्दाहरू बिचमा यो मूल मुद्दा नै यो थियो। अनि यो मुद्दालाई लिएर गत 34-35 वर्ष आँसु लागिरहेको थियो र 2015, 14-15बाट एनआरसीको प्रक्रियालाई फाइनल सुरु गरियो। सुरु गर्दाखेरि एउटा ढाँचा तयार गरिएको थियो। ढाँचा तयार गरेर ती ढाँचाको आधारमा यी डकुमेन्ट्सहरू एक्सेप्ट हुन्छन्, यी डकुमेन्ट्सहरू एक्सेप्ट हुँदैनन्, अनि यसलाई समय समयमा फेरबदल गर्दै गर्दै एउटा कमन एग्रिमेन्टमा पुगेर ती डकुमेन्ट्सहरूलाई लिएर यो अपडेट गरियो। अब आजको दिनमा जुन सङ्ख्या छ, यो सङ्ख्या एउटा असम सन्तानको नाताले हेर्दाखेरि सन्तोषजनक छैन। सन्तोषजनक यस लागि पनि छैन किनभने कि विगतको समयहरूमा भारत सरकारले र असम सरकारले लोकसभामा र एसेम्ब्लीमा दिएको जुन तथ्य थियो, त्यो तथ्यदेखि एकदम कम छ।
हजुर, जुन चाहिँ कि यहाँ असममा एनआरसीको प्रोसेस विगत 4 वर्षदेखि चलिरहेको छ र विशेष गरेर भारतीय गोर्खा परिसङ्घले यसबारेमा के कस्तो पहलहरू गरेको थियो त?
हजुर, जब यो सुरु भयो, हामी यसमा एनआरसीमा बेसिकली फर्स्ट पार्टी गोर्खाहरू चाहिँ अखिल असम गोर्खा छात्र सङ्घ हो।
हजुर
किनभने आसु र 29वटा छात्र सङ्गठनमा आक्सु अखिल असम गोर्खा छात्र सङ्घ त्यहाँ एउटा संयोगी सङ्गठन हो। र एनआरसीको प्रोसेस जुन मैले भनिहालेँ आसुको नेतृत्वमा भएको थियो, यसमा यी डकुमेन्ट्सहरू पस्नुपर्छ। अब गोर्खाको के के डकुमेन्ट छ, एक्चुअली त्यो चाहिँ आक्सुले भनेको हो। त्यो चाहिँ त्यतिखेर भारतीय गोर्खा परिसङ्घले कुनै पनि रोल गरेको थिएन।
हजुर
तर जब एक समयमा आयो, जब फर्स्ट लिस्ट प्रकाशित भयो, हाम्रो मान्छे धेरै छोडिएपछि मात्र भारतीय गोर्खा परिसङ्घको रोल आयो।
हजुर
कस्तो भयो भन्दाखेरि म तपाईँलाई त्यो भनिदिँदैछु। सायद आक्सुको नेतृत्वहरूले कतिपय भनिएको कुराहरू सायद त्यो जब मोडल बनायो, यी डकुमेन्ट्सहरू चाहियो, सायद आक्सुले यो यो डकुमेन्ट हुनुपर्छ भनेर कतिपय कुराहरू भन्नु नभ्याएको कुराहरू हामीहरूले पुनः सुप्रिम कोर्टमा याचिका दायर गरेर हामीले भन्नु पर्यो। कालिम्पोङको जुन राष्ट्रिय हामीहरूको एक्जिक्युटिभ थियो, देहरादुनमा भयो यसपालि, योभन्दा अघिको सालाना एउटा एक्जिक्युटिभ हुन्छ। कालिम्पोङ एक्जिक्युटिभमा यो सिद्धान्त ल्याएको हो कि यति मान्छे छोडिँदैछ हाम्रो, किन छोडियो भन्दाखेरि गोर्खाको जमिन पूर्जा माटो त त्यत्रो डकुमेन्ट छैन, हामीलाई ग्रेजियर खुट्टी पर्मिट, क्याटल रेयरिङ ट्याक्स, हामीहरूको कृषिजीवी मान्छे थियौँ, हामीहरू धेरै ठाउँमा तपाईँको हामीले यो सुगर केन रियरिङ गरेको थियौँ, जुन चाहिँ सुगर मिलको सर्टिफिकेट, यी टाइपका डकुमेन्टहरू र राइफलको लाइसेन्सहरूदेखि लिएर यी टाइपको डकुमेन्टहरूलाई एक्सेप्ट होस् भनेर बेसिकली चाहिँ हामीले सुप्रिम कोर्टमा मुद्दा हाल्यौँ। मुद्दा चाहिँ आइए मुद्दा भनेको चाहिँ इन्टरलोकेटेड एप्लिकेसन भन्छ। एक्जिस्टिङ जुन मुद्दा हुन्छ त्यो मुद्दामा हाम्रो पनि भनाइ छ भनेर हामीले मुद्दा हालेर हाम्रो कुराहरू हामीले भन्यौँ। त्यो चाहिँ यस्तो होइन फेरि चाहिँ आक्सुलाई हामीले अलग्गै राखेर गरेको होइन। आक्सु, अखिल असम गोर्खा छात्र सङ्घ भयो, एजिएस असम गोर्खा सम्मेलन, असम नेपाली साहित्य सभालाई साथमा लिएर सल्लाह परामर्श गरेर गुवाहाटीमा परामर्श गरेर अनि सबैको सहयोग, फाइनेन्सियल सहयोग लिएर हामीले सुप्रिम कोर्टमा मुद्दा हाल्यौँ। अनि यो मुद्दा हालेपछि चाहिँ यी ग्रे पर्मिटहरू कतिपय एक्सेप्ट भएपछि धेरै गोर्खाहरू तत्कालीन अर्को जुन फाइनल ड्राफ्ट निस्क्यो त्यसमा पस्नु सम्भव भयो।
हजुर। र कतिपय आसामको सङ्घ सङ्गठनहरूले पनि पहल गरिरहेको छ है। जति पनि अब छोडिएको गोर्खाहरू छ उनीहरू पनि समेटियोन् भन्ने सबैको ध्येय रहेको छ र यस पहलमा चाहिँ भारतीय गोर्खा परिसङ्घले चाहिँ के कस्तो पहलहरू गरिरहेको छ अब उता चाहिँ?
हजुर हजुर। अब यस अघि कस्तो थियो भन्दाखेरि जुन फाइनल ड्राफ्ट निस्केको थियो, फाइनल ड्राफ्टमा हामीहरूको प्रायः 1 लाखभन्दा बढी परिवार, त्यतिखेर हामीले परिवार शब्द युज गरेको थियौँ, किनभने हामीलाई एउटा नम्बर्स हामीलाई थाहा भएको थिएन। प्रायः 3 लाख 3.5 लाखको करिब करिब मान्छे छुटिएको थियो।
हजुर।
छुटिएपछि जब यो केस जब मुद्दा हाल्यौँ, मुद्दा हालेपछि तपाईँको त्यो उयो एक्सेप्ट भयो, ग्रेजिङ पर्मिट धेरै जग्गामा एक्सेप्ट भयो, धेरै जग्गामा एक्सेप्ट भएन। अब त्यो एउटा त्यो के अरे तपाईँको जुन जुन अफिसरले यसलाई भेरिफाई गर्छ त्यो बहुत त्यो भेरिफाइङ अफिसरको हातमा पनि हुन्छ, यताबाट उयो भए पनि होइन। अब सुप्रिम कोर्टमा माननीय न्यायाधीश, मुख्य न्यायाधीश रञ्जन कुमार गोगोईले आफ्नो वक्तव्यमा भन्नुभएको थियो, Gorkhas are asset of the nation, गोर्खाहरू भारतको सम्पद हुन् र यिनीहरूको नाम एनआरसीमा आउनुपर्छ भनेर उनीहरू एउटा वक्तव्य, यो चाहिँ जजमेन्ट थिएन, वक्तव्य थियो। यो वक्तव्यलाई राष्ट्रिय जुन हामीहरूको न्युज ट्रस्ट एजेन्सीहरू छ, जस्तो पिटिआई भयो, युएनआई भयो, यहाँहरूले पिक गरेर राष्ट्रिय मिडियामा यसलाई फैलाइएको थियो। त यो बेस गरेर पनि धेरै हामीलाई सजिलो भयो। जो शिक्षित हियरिङ अफिसरहरू थियो उनीहरूले गोर्खाहरूलाई सहुलियत दियो, ग्रेजिङ पर्मिट, अरू अरू अन्य अन्य यी सुगर मिलको सर्टिफिकेटहरूलाई लिएर जुन चाहिँ कृषिजीविक गोर्खाहरूको जे पनि डकुमेन्ट्सहरू थियो र अरू अरू के अरे तपाईँ लिङ्केज डकुमेन्ट हाल्दाखेरि सहुलियत भयो।
हजुर।
त्यो सहुलियत भएपछि तपाईँको जब फर्स्ट उयो भयो, जब फाइनल अस्ति जुन 31 तारिक निस्क्यो, त्यसमा हामीले हेऱ्यौँ यो जुन 3.5 लाखको सङ्ख्या थियो, 3 लाख 3.5 लाखको सङ्ख्या छ, घटेर करिब करिब 1 लाख 1 लाख 20 माने 1 लाख र छेउछाउमा आइपुग्यो।
हजुर।
यो एउटा राम्रो उयो भयो। अबको जुन हुँदैछ, तपाईँले भन्नुभयो अब के गर्दै हुनुहुन्छ, अब यही हो मामला।
हजुर। अब के गर्छ? हजुर।
अब यो 1 लाखलाई कसरी भित्र्याउने होइन?
हजुर।
फेरि हामीहरूले अनुमान पहिल्यै लगाइसकेको थियौँ हाम्रो मान्छे अझै पनि 1 लाख जति बाहिरिन्छ वा एउटा राम्रो सङ्ख्या मान्छे बाहिरिन्छ, किनभने कसैको तपाईँको टाइटल होइन, अब म नन्द किराँती देवान, सायद मेरो पुर्खाले कहाँ राई वा लिम्बू के लेखेको हुनसक्छ, जस्तै कोही सुब्बा छ उसले उसको बाउले लिम्बू लेखेको हुनसक्छ, कसै तामाङ छ लामा, यो जुझ्ने प्रक्रिया थियो एक थियो।
हजुर। हजुर। हजुर।
डी भोटर्सको समस्या थियो हामीमा प्राय 22-23 हजार डी भोटर छ, हामी त अनुमानित 25 हजारै भन्छौँ, तर 22-23 हजार आज पनि डी भोटर छ।
हजुर।
यी डी भोटर छुट्टिन्छन् भनेर थाहा भइसकेको थियो र पूर्वानुमान गरेर हामीले एउटा मिटिङ राखेको थियौँ हामीहरूको कार्यालयमा, भारतीय गोर्खा परिसङ्घ कार्यालयमा।
हजुर।
त्यसमा हामीले फेरि पनि भारतीय गोर्खा परिसङ्घले एउटा बौद्धिक सङ्गठनको नाताले, राष्ट्र सङ्गठनको नाताले आक्सु, अगोसो सबैलाई निम्ताएर एउटा समिति हामीले निर्णय गऱ्यौँ।
हजुर।
यो निर्णयमा हामी गयौँ, जो जो छोडिन्छन् यी अब उहाँहरूलाई हामीले लिगल हेल्प दिने।
अब हजुर।
लिगल हेल्पमा हामीले हामीहरूको आफ्नो लिगल कम्युनिटी छ, धेरै गोर्खा वकिलहरू छ, यी वकिलहरूलाई प्राइमा फेसिया एफटी कोर्टमा कसरी केस लडिन्छ यो ट्रेनिङ दिने, यो ट्रेनिङ भइसकेको छ।
हजुर।
र यी लिगल मान्छेले प्यारालिगल कम्युनिटी तयार गर्ने। प्यारालिगल कम्युनिटीको अर्थ भयो तपाईँ वकिल हुनुहुन्न, म पनि वकिल होइन, तर म समाजको माझमा रहने मान्छे हो। यी वकिलहरूबाट म यो यहाँहरूबाट यो ट्रेनिङ लिन्छु कि कसरी चाहिँ खासमा केस लडिँदो रहेछ, त्यो अनुसारले डकुमेन्ट्स रेडी गर्नु पर्यो, पुर्खाको डकुमेन्ट्सदेखि लिएर लिङ्केज डकुमेन्टदेखि लिएर अरू के के एडिसनल डकुमेन्ट दिन सकिन्छ। अब त्यो मात्र नभएर यी प्यारालिगल कम्युनिटीले चाहिँ यी मान्छेहरूलाई वकिलको छेउमा लैजानुभन्दा अघि एउटा मक ड्रिल, कतिपय यस्ता सोझा हाम्रो मानिसहरू हुनुहुन्छ जसले जिन्दगीमा कोर्ट देखेको छैन, कालो कोट लाउने वकिल देख्नुभएको छैन, यी मातापिताहरूलाई, यी वयोज्येष्ठ व्यक्तिहरूलाई वा नानीहरूलाई कसरी कोर्टमा लैजाने त्यसको मक ड्रिल गाउँ गाउँमा गराउने हामीले एउटा प्रयास सुरु गरिसकेका छौँ। र यो भारतीय गोर्खा परिसङ्घको तत्वावधानमा भए पनि सबै हामी संलग्न छौँ र यसको नेतृत्वमा हुनुहुन्छ हाम्रो के अरे स्टेट अध्यक्ष जो हुनुहुन्छ उहाँ आफै हाइकोर्टको वकिल हुनुहुन्छ नित्यानन्द उपाध्याय, उनको नेतृत्वमा भइरहेको छ, संयुक्त रूपमा कामहरू गरिँदैछ।
अनि संयुक्त रूपमा गरिँदैछ यो पहल है। हजुर। र अहिले जुन एनआरसीदेखि बाहिर परेका छन् जति पनि गोर्खाहरू र उनीहरू चाहिँ कुन क्याटेगोरीको जो मानिसहरू चाहिँ एनआरसीको सूचीमा नाम आएन त?
यहाँ एकदम प्राइमा फेसिया दुई प्रकारकोहरू छ।
हजुर हजुर
एउटा प्रकारको भयो जो डिभोटर छन्, होइन, डिभोटर, अर्को भयो जसको नाम टाइटल मिसम्याच जुधेको छ, मिसम्याच छ, कसैको चाहिँ ठक्कै जुधेको छ।
हजुर हजुर
तपाईँले नै पनि क्लेम गर्नुभयो के अरे चन्द्रबहादुर मेरो आप्पा हो, मैले पनि क्लियर गरेँ चन्द्रबहादुर मेरो आप्पा हो, जुध्यौँ नि त।
हजुर हजुर
जुधेर हामी यदि हियरिङ अफिसरले मिल भन्दा मिलिनौँ, त्यो पनि प्रक्रिया हुन्छ।
हजुर हजुर
यो के हो, मिल्नु सक्छ।
नाम त फेरि मिल्नु पनि त सक्छ होइन र? हजुर
त कतिपय कतिखेर के हुन्छ, त्यो मिलेको लागि जुधेको हुन्छ। त्यो जुधेकोहरू जब मिल्नु सक्दैन, एउटा कमन अन्डरस्ट्यान्डिङ कसको लिगेसी हो त्यहाँ यदि फिक्स हुँदैन, त्यतिखेर छुटिएको हुन्छ। आइदर दुईजनै छुट्टिन्छ, दुईजनाले क्लेम गर्नु सकेर प्रुभन माने दुईजना त्यहाँ लिगेसी जुध्यो भने उसले पनि क्लेम गर्छ म पनि हो, म पनि हो, उनीहरू अनसेटल भयो भने दुईजना आउट, कि एकजनाको जसको डकुमेन्ट हेभी छ ऊ छिर्छ, अर्को आउट हुन्छ।
हजुर
त त्यो प्रकारको पनि छोडेको छ। प्राइमा फेसी अब डी भोटरमा मैले अघि तपाईँलाई भनेर 22-23 हजार हामीको डी भोटर छ। सोझै गोर्खा परिवारमा एउटा गोर्खा परिवारमा नभएको पनि 3 देखि 4 जना परिवार हुन्छ।
हुन्छ।
अब त्यसो गर्दाखेरि प्रायः 80-90 हजार त यहीँबाट छुट्टिगयो। हामीले जुन 1 लाखको आँकडा कहाँबाट आयो भन्ने धेरै प्रश्न पनि उठे विभिन्न महलमा।
यसो सन्दर्भमा म यो प्रश्नलाई पहिला सोधिहाल्छु है। जुन चाहिँ एनआरसीको सूची प्रकाशित भएको थियो, सायद सबैभन्दा पहिला भारतीय गोर्खा परिसङ्घकै तर्फबाट प्रेस रिलिज भएको थियो र उक्त प्रेस रिलिजमा जुन चाहिँ 1 लाख अधिकको आँकडा प्रस्तुत गरिएको थियो है, पछिबाट यो आँकडालाई लिएर राजनीतिकरण गरिएको भन्दै यसमाथि विभिन्न विवादहरू पनि सृजना भएको थियो, टिप्पणीहरू भएको थियो र यस विषयमाथि चाहिँ यहाँ केही स्पष्टीकरण दिन चाहनुहुन्छ?
हजुर हजुर हजुर, टिप्पणीहरू पनि भयो। यो त्यही त, यो म अब त्यो दुईटै प्रश्नलाई सँगै म मिलाएर यहाँ जवाब दिँदैछु।
हजुर
1 लाखको जुन आँकडा थियो हामीहरूको सोझो एउटा किनभने कि बिहान 10 बजी रिजल्ट आउट भएको थियो, हामीहरूले रिलिज बेलुका 5:30 बजी 6 बजीतिर दिएको।
हजुर
हामीसँग दिनभरिको समय पायौँ हामीहरूले।
हजुर
हामीहरूको जुन जुन पनि इकाइहरू छ, जिल्ला इकाइ छ, क्षेत्रीय इकाइ छ, ती इकाइहरूबाट हामीले एउटा म्याग्नामस डाटा एउटा पायौँ। डाटालाई साइन्टिफिक क्यालकुलेसन गऱ्यौँ। यदि एउटा गाउँमा यो प्रकारले छोडेको छ भने त्यो गाउँमा एउटा थुलमुल यो एउटा भेटिन्छ भनेर अनुमान लाग्यो। त्यसरी हेर्दा हामीले जुन टाइटल मिसम्याचमा हामीले करिब करिब 20,000को करिब करिब त्यस्तो भएको अनुमान लगायौँ।
हजुर
किनभने त्यही हामीहरूको प्रायः 30वटा डिस्ट्रिक्टमा, हर डिस्ट्रिक्टमा 800-900को एउटा हिसाब आएपछि त त्यो 20,000 पुगिने गयो सजिलै।
हजुर
यता एउटा त्यो 80-90 हजारको एउटा त छँदै थियो। त्यो आधारमा हामीले चाहिँ साइन्टिफिक डाटा दिएको चाहिँ 1 लाखभन्दा बढी नै हुनुपर्छ भनेर।
हजुर
अब त्यसमाथि यी छोडिएका माथि अब हामीले टिप्पणी दिएपछि त्यसलाई अब ममता ब्यानर्जीले पिक गर्नुभएछ।
हजुर
बिहान ममता ब्यानर्जीले बिहान पिक गरेपछि बेलुका फेरि हाम्रो के अरे सांसद राजु विष्टले खण्डन गर्नु जाँदाखेरि सायद भारतीय गोर्खाहरूको संस्थाको मर्यादा राखिदिनु भएन छ। एकदम छर्लङ्ग कुरा। उहाँले कोही पर्सनल व्यक्तिहरूले भनेको भन्नुभएछ, यद्यपि उहाँले भारतीय गोर्खा परिसंघलाई भन्नुभएको होइन, त्यो क्लियर कट कुरा थियो।
हजुर हजुर
तर जुन मूल डेटा छ, डेटा भारतीय गोर्खा परिसंघ थियो, त्यो उहाँलाई थाहा थियो र त्यो प्रकारले उहाँले वक्तव्य दिनुहुन्थेन एक त।
हजुर हजुर
र पछि त्यो वक्तव्यमा सुधार पनि गर्नुभएको मैले थाहा पाएँ र उहाँले भन्नुभएको छ अहिले हामी सबैले सघाउने, त्यो एकदम राम्रो कुरा हो। उहाँलाई स्वागत छ, आसाम आउँछु भन्दै हुनुहुन्छ, म आसामकै हो, उहाँलाई स्वागत गर्छु। तर यो कुरा म उहाँलाई पनि स्पष्ट गर्न चाहन्छु, जो जसले यो आँकडामाथि एउटा टिप्पणी गर्दै हुनुहुन्छ, भारतीय गोर्खा परिसङ्घ आफै चाहँदछ यो आँकडा गल्ती नै होस्। 1 लाखको ठाउँमा आएर यो 1000 भइदियो भने त हामी झन् सबभन्दा खुसी भारतीय गोर्खा परिसङ्घ हुन्छ गोर्खाको नाताले। र यो आँकडामाथि अब हामी नगरौँ, मान्छे छोडिएको छ, बाहिरिएको छ, यसलाई कसरी लिगल एड दिएर हामीलाई भित्र्याउने प्रयास गर्ने हो, त्यो भित्र्याउने प्रयासमा हामी संलग्न छौँ। हामीलाई सघाउनुहोस्। तपाईँ एमपी हुनुहुन्छ, तपाईँले व्यक्तिगत आउनु सक्नुहुन्न, तपाईँले फन्ड गर्नुहुन्छ, हामीहरूको प्यारालिगल ट्रिपलाई फन्डिङ गर्नुहोस्, गरिब जनतालाई के अरे कोर्ट फिसहरू तपाईँले हेल्प गरिदिनुहोस्। 1 लाखको कोर्ट फिस धेरैभन्दा जति 500 रुपियाँले सहयोग गर्दा पनि तपाईँले यदि 1 लाखलाई मान्छेलाई 500 रुपियाँले सहयोग गर्नु सक्ने क्षमता राख्नु भएको व्यक्ति हुनुहुन्छ, सहयोग गर्नुहोस्। तर यो सहयोग चाहिँ हामीले उहाँहरूको तर्फबाटबाट गरेको हो। फाइनेन्सियल सहयोग गर्नुहोस्, अर्गनाइजेसनल सहयोग गर्नुहोस्, तपाईँको नेटवर्क छ गभर्मेन्टमा, तपाईँहरू sitting day of the government, government मेसिनरिजलाई use गर्नुहोस्, त्यसरी गर्नुहोस्। एउटा खालि मन्तव्य दिएर र यो टिप्पणी चाहिँ नगरेर त अब यसैबिच जुन टिप्पणीहरू भइरहेको थियो, टिप्पणीको बिचमा अब हामीहरू अनित थापाको पनि स्टेटमेन्ट एउटा आएछ, हाम्रो तामाङज्यूको पनि स्टेटमेन्ट आएछ, विनय तामाङज्यूको, मैले निरज जिम्बाको पनि स्टेटमेन्ट मैले पढेँ।
हजुर जे होस् है।
आफूहरूको सबैको स्टेटमेन्ट एकदम राम्रो छ। ममता ब्यानर्जीलाई म सर्वप्रथम धन्यवाद दिन चाहन्छु, किनभने कि हाम्रो घरमा आज मरो परेको बेलामा मलामीको रूपमा उहाँ पनि खडा आइदिनु भयो। आफ्नै गोर्खा साथीभाइ त हुन्थे नै, तर एकजना गैर गोर्खा भएर पनि उहाँ एउटा मलामीको रूपमा आइदिनु भयो, त्यसको लागि धन्यवाद। तर उहाँले मलामी धर्म पनि निभाइदिनुपर्छ, मलामी आएपछि चोखिने बेलामा पनि आइदिनुपर्छ, त्यो म भन्न चाहन्छु। र साथमा विनय तामाङ, निरज जिम्बा र हामीहरूको अनित थापा, उहाँहरूले एउटा गोलमटोलमा आफ्नो एउटा च्यालेन्जिङ, कन्फ्लिक्टिङ एन्ड च्यालेन्जिङ स्टेटमेन्टहरू दिनुभएको छ। यी च्यालेन्जेसहरू तपाईँहरूको हिल्समा छोडेर आउनुहोस्, आसाममा आउनुहोस्, हामी welcome गर्छौँ। जमिनी हकिकत बुझ्नुहोस्, कस्तो गरिब जनताहरूलाई यहाँ परिराख्नु भएको छ र उहाँलाई कोर्टको मिनिमम खर्चहरू छ, कसरी सहयोग गर्न सकिन्छ। तपाईँहरू हिल्सबाट डोनेसन गरेर ती जनताहरूलाई हेल्प गर्न सक्नुहुन्छ। तपाईँको आफ्नो फन्डिङ सिस्टमबाट फन्ड गरेर एकजनाको मिनिमम 500को त खर्च हुन्छ नि एक बारको हियरिङमा, ती खर्चहरू हामी कसरी बिहोर्ने, उनीहरूले आफै पनि बिहोर्नुहुन्छ। त्यतापट्टि चिन्ता चर्चा गरौँ, माइलेजको क्रममा यो खिचातानीमा नपडौँ। अब हाम्रो आफ्नो आन्तरिक मामला हो, सर्वभारतीय गोर्खा एक हो, भारतीय गोर्खा परिसंघले भनिरहेको छ, मुद्दा हाम्रो एउटै हो। भोलि पहाडमा एनआरसी आउँदैछ, त्यसमा पनि हामीहरूले हाम्रो आफ्नो एक्सपर्टाइज तपाईँहरूलाई सामु राखेर त्यहाँ वर्कसपहरू गराउन हामी तयार छौँ। तर आज परेको खण्डमा उत्तर पूर्वाञ्चल र असमले जहिले जहिले गोर्खाल्यान्ड दार्जिलिङमा जे पनि परेको छ, सहयोग छ, अब बारी तपाईँहरूको छ। तपाईँहरू आउनुहोस्, पहाडमा बसेर वक्तव्य मात्रै नदिएर आउनुहोस्, जमिनी हकिकत बुझ्नुहोस् र यो समयमा असमको गोर्खाहरूसँग साथ दिनुहोस्।
र यस्तो बेलामा सबै एकत्रित हुनु त अत्यन्तै जरुरी कुरा छ र आँकडा चाहे जतिसुकै होस्, यसमाथि कुनै विवाद सृजना हुनु नहुने हो है, किनकि जति नै भए पनि चाहे कम्ती होस् चाहे बेसी होस् तर गोर्खाहरू छोडिएकै छ। र सांसद राजु विष्ट त्यसै पनि आसाम जानुहुँदैछ र उहाँ त्यही क्षेत्रदेखि भएकोले पनि आसामको गोर्खाहरूको दुःखलाई नजिकदेखि बुझेको हुनुपर्छ। अवश्य पनि धेरै उहाँले कार्य गर्नुहुनेछ भन्ने अपेक्षा पनि छ। र एनआरसी त्रुटिपूर्ण छ भनेर त पहिले साबित भइसकेको छ है। र असम एनआरसीले गोर्खाहरूप्रति न्याय गरेन, यसमा तपाईँ के मान्नुहुन्छ?
अवश्य यो धेरै गोर्खामाथि न्याय भएको छैन। जस्तो हामीले कतिपय टेबल केस हामी भन्छौँ, जो हामीले पिक गरेको थियौँ। एकजना भयो हामीहरूको स्वतन्त्र सङ्ग्रामी छविलाल उपाध्याय। छविलाल उपाध्याय कस्तो व्यक्ति हुनुहुन्छ म अलिकति दर्शकवृन्दको लागि भनिदिन्छु। छविलाल उपाध्यायको नेतृत्वमा नै असम एसोसिएसनलाई असम प्रदेश कङ्ग्रेस कमिटीमा तबादला गरेर उहाँ अध्यक्ष हुनुहुन्थ्यो। त्यस्तो व्यक्तित्व भारत स्वाधीनता सङ्ग्राममा उहाँले आफूले घुमिनु भएको थियो। भारत स्वाधीनपछि उहाँ रहनुभयो, उहाँको एउटा फिमेल लिगेसी छ। उनको नातिनी, यो त प्यारेन्टल बाउको लिगेसी हो नि त, नातिनी भनेपछि त उनको त नाम छैन आज, उनको त छैन छैन, त्यो मन्जु देवीको दुईजना छोराछोरीको पनि छैन। अब हेर्नुहोस् है, त्यो त भयो। अब यो केसमा किन न्याय भएको छैन म किन भन्छु भने यो यसमा एनआरसी मात्रै जडित नभएर असम सरकार र भारत सरकार पनि दायी छ। म दुईटैलाई दोष दिन चाहन्छु, किनभने बेसिकली एनआरसीले चाहिँ इलेक्सन कमिसन अफ इन्डियाको तपाईँको भोटर लिस्टको डाटा, इलेक्ट्रोल रोलको डाटा लिएको छ र होम डिपार्टमेन्टको जुन पनि उयोहरू छ, रुल्सहरू छ, रुल्सको आधारमा कामहरू गर्दैछ, ठिक छ। त्यसो हुँदाखेरि उहाँ डी भोटर हालेको रहेछ। उहाँ इन्टेन्सिभ रिभ्यू दुई बार भएको थियो इलेक्सन कमिसन अफ इन्डियाको। एक बार भएको थियो तपाईँको 1997मा, जसमा धेरै डी लागेको थियो। अर्को भएको थियो 2005मा। यो दुईवटा इन्टेन्सिभ रिभ्यूमा 2005कोमा चाहिँ मन्जु देवीलाई डी लागेको रहेछ, डी लागेको रहेछ। अनि उहाँले के गर्नुभयो, जब फर्स्ट ड्राफ्टमा उहाँको नाम आएन, उहाँको नाम नआउँदाखेरि यो दिदीले आरटिआई फाइल गर्नुभएको रहेछ। एकदम म तपाईँलाई केस स्टडी बताउँदैछु र कस्तो खालको भेदभाव भएको यो जनता क्लियर हुन्छ।
हजुर।
आरटिआई फाइल गरेछ, आरटिआईले भनेछ, आरटिआईबाट जवाब आएछ, जबसम्म पुलिस डिपार्टमेन्टले तपाईँको विरुद्धमा एउटा डी लागेको छ भनेर भन्दैन, हामीहरूकोमा उठ्दैन।
हजुर।
त अब लागिरहेछ। अनि फेरि यहाँले इलेक्सन उसमा जानुभएछ, एसपी अफिस बोर्डर। अब हर आसाममा चाहिँ बोर्डर पुलिस भन्ने चाहिँ एउटा छुट्टै विभाग हुन्छ। यो विभागले चाहिँ के गर्छ भन्दाखेरि यो बोर्डरको समस्याहरू हेर्छ। अनि यो घुसपेटी भएको त बोर्डर समस्या हो।
हजुर।
अनि डी कसरी लाग्छ प्राइमा फेसी त त्यो बुझ्नु पऱ्यो। सपोज मैले शङ्का गरेँ तपाईँ एकजना फरेनर यहाँ 1971 पछि पस्नु भएको, तपाईँको नाममा म कुनै एउटा लोकल थानामा गएर केस रेजिस्टर गर्छु, यस्तो यस्तो बबिता मादेन मलाई लाग्छ उहाँ 71 पछि आउनुभएको।
हजुर।
तर त्यो चाहिँ के हुन्छ भन्दाखेरि प्राइमा फेसी तपाईँलाई थानामै बोलाउनु पर्ने, तपाईँलाई म कम्प्लेनेन्टलाई पनि ती केस चाहिँ सल्भ हुनुपर्छ। तपाईँले डकुमेन्ट देखाउनु सक्नु पऱ्यो, मेरो बाबा पहिल्यै थियो, मैले या त तपाईँलाई काउन्टर गर्न सक्नु, अनि त्यहीँ रफादफा हुनुपर्ने केस।
हजुर।
त्यस्तो नभइकन केस माथि नसर्नु पर्ने। तर यहाँ चाहिँ के हुँदो रहेछ भन्दाखेरि त्यो नभइकन डाइरेक्ट त्यस्तो भएको रहेछ, डी लागेको रहेछ। त्यो नभएको लागि अब त्यो डी भइसकेपछि त्यहाँ इस्यु कहाँ आयो, एसपीले लेखेर दियो हामीसँग त डीको रेकर्ड छैन।
एफटीलाई भन्छ हामीसँग डीको रेकर्ड छैन, केसै बनिएन।
हजुर।
त उहाँ के गरौँ के गरौँ हुनुभयो। अनि फेरि एडिसनल एक्सक्लुजन लिस्टमा पनि उहाँको नाम आएन। उहाँको नाम नआएपछि हामीले गुवाहाटीमा प्रेस कन्फरेन्स एउटा गऱ्यौँ जुनमा। प्रेस कन्फरेन्स गरे पश्चात हामीले प्रतीक हजेलालाई भेट्यौँ, जसको तपाईँको एनआरसीको मुख्य कोअर्डिनेटर हुनुहुन्छ, स्टेट कोअर्डिनेटर। उहाँलाई भेटेपछि उहाँले हामीलाई देखाइदिनु भयो, हेर्नु यहाँ डी लागेको छ, म इलेक्सन कमिसनर अफ इन्डियाको डकुमेन्ट, ठिक छ, इलेक्सन कमिसनको डकुमेन्ट हेरेपछि डकुमेन्टमा डी छ त म हाल्न सक्दिनँ, कुनै पनि हालतमा हामी हाल्नै सक्दैनौँ। त्यो भनेपछि अब हामीले के गर्यौँ भन्दाखेरि कहाँ जाने त, बाटो त चाहियो। हामी गयौँ Election Commission of India New Delhi, जुन चाहिँ तपाईँको निर्वाचन सदन भन्छ, उहाँ गयौँ।
हजुर।
उहाँ गएर हामीले डेपुटी इलेक्सन कमिसनर र जो डाइरेक्टर जेनरल उहाँलाई भेट्यौँ, सुदीप जैन। सुदीप जैनलाई डल्लै हामीले 6वटा केस स्टडी दियौँ, विभिन्न खालको डी भोटर, जस्तो कसैको चाहिँ तपाईँको अर्कै खालको हुन्छ, जस्तो बिहे भएर नाम साटेपछि फेरि डी लागिरहेछ, कसैको बाउको डी छ, छोराको बाउ बेकारको छोराको डी छ, अनि कसैको एफटीको हेरिङ पाएको छ तर फेरि डी क्लियर भएको छैन। 6-7वटा केस स्टडी हामीले दियौँ। त्यसमा मन्जु देवीको केस हामीले नम्बर 1मा राख्यौँ। नम्बर 1मा राखेपछि उहाँले भन्नुभयो एउटा हामी रिभ्यू गर्छौँ, आसाम स्टेट इलेक्सन कमिसनरलाई, हामीहरूको जुन सिइओ छ आसाममा उहाँलाई हामी रिपोर्ट माग्छौँ, रिपोर्ट मागेर यसलाई जो संशोधन गर्नुपर्छ हामी गर्छौँ। हामी त्यो आश्वासन लिएर आयौँ, फर्क्यौँ। फर्किने बित्तिकै हामीले थाहा पायौँ सारा आसाममा गोर्खा डी भोटर्सहरूको लिस्ट मगाइँदो रहेछ। त्यो चाहिँ इलेक्सन कमिसन हामी जुन हामीले ज्ञापन बुझायौँ त्यसको आधारमा भइरहेको रहेछ।
हजुर।
र बोलाएर तपाईँको सर्कल अफिसमा हियरिङ भएको रहेछ। हामीले जस्तो सजेस्ट गरेको थियौँ जे एकजना होमको मान्छे, होमको त अब तपाईँको डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन भइगयो, त्यहाँबाट इलेक्सन ब्रान्चको मान्छे, बोर्डर पुलिसको मान्छे अनि एनआरसीको मान्छे सँगै 4वटा अथोरिटी बसेर डिसाइड गर्नु यो डी यहाँ क्लोज गर्ने न कसो गर्ने। त्यो भयो अरे। मैले मन्जु देवीलाई सोधेँ यो मेरो भयो भाइ भनेर उहाँले खबर गर्नुभयो। म त ढुक्क लागेको थिएँ मन्जु देवीहरू आउँछ, यस्तो केसहरू सबैको आउँछ, तर रिजल्ट त्यसको पुरा उल्टो भयो।
हजुर, हजुर।
रिजल्ट के भयो भन्दाखेरि डी र उसको परिवार नै हटाइदियो।
हजुर, हजुर।
त्यसको कारणले यसमा यो त्रुटिपूर्ण चाहिँ एकदमै सही छँदैछ भएन।
त्रुटि त छँदैछ तर न्यायसङ्गत पनि भएन है।
त्यसो गर्दाखेरि किनभने त्यो नानीहरूको के भुल, आमाको डी लागिरहेछ, त्यो नानी यहीँ जन्मेको, भारतको संविधानको मतमा त 87 जुलाईको अघि जन्मेकोहरू त बाबुआमै दुइटै विदेशी हुँदा पनि ऊ त स्वदेशी, 2004 जुलाईको अघि जन्मेकाहरू आमा बाउ एउटा स्वदेशी वा विदेशी हुँदा पनि नागरिक हुनु पाउने जुन सिस्टम छ त्यो सिस्टम ठिक छ, आसाम एकर्डको अधीनमा भएन, तर पनि त आमा डी भएको लागि त नानीहरू त एकदमै हट्नुपर्ने त त्यो त थिएन।
हजुर। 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 हजुर।
नभए हाम्रो सङ्ख्या कम थियो, किनभने कि 22,000 डाइरेक्ट डी लागेको मान्छे 22,000 मात्रै हट्थ्यो, अरू 10-20 हजार हुन्थ्यो, हामीहरूको सङ्ख्या 50,000 मुनि आउँथ्यो।
र हजुर। हजुर। हजुर।
तर यो जुन फ्यामिली नै निकालिदिएपछि, नानीहरू निकालिदिएपछि यो सङ्ख्या बढेको कारण एउटा चाहिँ त्यो पनि त्यही कारणले न्यायसङ्गत भएन गोर्खाको लागि चाहिँ, म त्यो भन्छु।
हजुर, हजुर। बढेर गयो। हजुर। हजुर, पक्कै पनि हो। र आज असमको जुन स्थिति छ है, पश्चिम बङ्गालमा पनि भविष्यमा एनआरसी लागू हुँदैन भन्न सकिन्न, किनकि कतिपय नेताहरूले बङ्गालमा पनि एनआरसी लागू हुने अवागै बयान दिइसकेको छ र पछि गएर बङ्गालमा पनि एनआरसी लागू भएको खण्डमा बङ्गालवासी गोर्खाहरूसँग 70% भन्दा ज्यादासँग जमिनको पर्जापट्टा छैन र त्यो अवस्थामा बङ्गालमा एनआरसी लागू भएको खण्डमा त्यो स्थिति कस्तो होला?
बङ्गालको जुन बनावट छ र दार्जिलिङ पहाड जुन आज कालिम्पोङ पनि एउटा जिल्ला भयो र दुइटैको नाम लिनु पर्यो, दार्जिलिङ जिल्ला, कालिम्पोङ जिल्ला र साथमा प्रपोज गोर्खाल्यान्ड एरियामा जब एनआरसी हुन्छ एकदम प्राइमा फेसिया हामीले यो हामीहरूको जुन देहरादुनको राष्ट्रिय कार्यकारिणीमा पनि यसको भारतीय गोर्खा परिषदको राष्ट्रिय कार्यकारिणीमा यसको बृहत चर्चा भयो।
हजुर। हजुर।
चर्चाको पछि हामी यो थाहा पायौँ, एक त राजु विष्टले फ्लोर अफ the हाउसमा भन्नुभएको थियो कतिको पर्जापट्टा छैन होइन।
हजुर।
अब आसामको जुन मैले अघि नै भने आसामको जुन हामीहरूको एक्सपिरियन्स छ हामी यहाँ लिभरेज गर्न चाहन्छौँ। यहाँ जो जति पनि वर्कसपहरू सिभिल सोसाइटीले गरोस्, भागोपले गरोस्, कुनै पनि सङ्घ संस्थाले गरोस्, हामी आउँछौँ होइन, हामी आउँछौँ गराउँछौँ।
हजुर।
तर फर्स्ट प्राइमा फेसिया आजको दिनमा कस्तो गर्नुपर्छ भन्दाखेरि गोर्खा विविधता भएको जात हो, कोही स्पोर्ट्समा, कोही खेलकुदमा, कोही चाय बगानमा, धर्ममा पनि हाम्रो विविधता छ होइन।
हजुर।
आज के अरे बौद्ध धर्मी हिन्दू छ, आज हिन्दू धर्मी हिन्दू छ, आज धर्मै नमान्ने हिन्दू छ होइन, धेरै खालको क्रिस्चियन धर्मीहरू छ, धेरै खालको विविधता छ।
हजुर। हजुर।
यो विविधतामा एउटा विविधता हाम्रो चाय बगानमा काम गर्ने गोर्खाहरू एउटा विविधता नै हो गोर्खाहरूको बिचमा। यो विविधता चाहिँ असमको आदिवासीहरूसँग मिल्छ। आदिवासीहरूले कोर्ट, हाइकोर्ट के अरे सुप्रिम कोर्टमा केस गरेर हामी चाय भूमिसँग रहेको व्यक्तिहरू हौँ र हामीलाई यहाँको रैथाने भनेर मानिनुपर्छ भन्ने खालको एउटा जजमेन्ट ल्याउनु सक्षम भएको थियो।
अब दार्जिलिङ गोर्खाहरूको नेतृत्वमा यो एउटा च्यालेन्ज छ जे यी चाय बगानहरूमा श्रमिक वा यसको जो मालिकपन्थी जो जो पनि हुनुहुन्छ सबै मिलेर पुरानो डकुमेन्ट्सहरू होला।
च्यालेन्ज।
अब यी चाय बगानहरू त हिजो रोपेका चाय बगानहरू होइनन्, यिनीहरू त आफ्नै एउटा विशेष इतिहास छ। यी ऐतिहासिक दस्तावेजहरूमा यति यति व्यक्तिहरूको जो उनीहरूको लिस्टिङहरू छ त्यसलाई एउटा डकुमेन्टेसनका आधारमा सुप्रिम कोर्टमा यसलाई भ्यालिड गराउने प्रक्रियामा अहिलेदेखि लागेको सबभन्दा राम्रो हुन्छ।
समग्रमा चाहिँ कस्तो प्रकारको तयारीहरू चाहिँ गर्नुपर्ने हो त?
समग्रमा तयार हेर्दै भने चाहिँ अहिलेबाट सबभन्दा प्राइमा फेसिया तपाईँले 50भन्दा अगाडिको नै कट अफ, 51भन्दा अगाडिको नै कट अफ हुने चान्सेस बङ्गालमा बेसी छ। किनभने असममा त असम एकर्ड भएको थियो र 71 लागु भयो।
हजुर
यहाँ त युजुअल्ली लास्ट एनआरसी नै एउटै मात्रै एनआरसी भएको थियो, त्यो 1951 भएको थियो भारत स्वाधीन भएको पछि।
हजुर
अब यो भारत स्वाधीन भएको पछि हुँदाखेरि 51 कट अफ हुनसक्छ।
हजुर
एक त कुनै पनि 51को अघिको डकुमेन्टसँग बाउ बाजे बराजु जे साइनोमा पर्छ त्यो आधारमा तपाईँले लिङ्केज डकुमेन्ट रेडी हुनु, डकुमेन्टको आधारमा तपाईँको लिङ्केज डकुमेन्ट पर्यो।
हजुर
अब म नन्द देवान होइन, अब मेरो जति अब आज बाजेको नाम जितबहादुर देवान, जितबहादुर देवान बिचमा मेरो पिताको नाम होइन, यो सबैको लिङ्केज डकुमेन्ट आफूले रेडी गर्न सक्नु पर्यो। सबभन्दा बढी समस्या हुन्छ विवाहित महिला, गोर्खा महिलाहरूको। उहाँ एक थरमा जन्मेर बिहे भएपछि अर्को थर लेख्नुहुन्छ, उसलाई के अप्ठ्यारो हुन्छ भन्दाखेरि उसले बाउको लिङ्केज तान्दाखेरि डकुमेन्ट फ्रेस बनाउनुपर्छ र त्यसमा उहाँले मिलाउनु गाह्रो हुन्छ। धेरैको त कम पढेको महिलालाई झन् गाह्रो हुन्छ, 10 पास सर्टिफिकेट हुँदैन, 10 पास सर्टिफिकेट नहुन्जेल बाउकोसँग लिङ्केज देखाउनु डकुमेन्ट, बिहे भएर आएपछि त लिङ्केज तपाईँको भोटर लिस्टमा पनि उहाँले त आफ्नो श्रीमानको सरनेम युज गरिराख्नु भएको छ। त त्यस्तो काण्डमा चाहिँ अहिलेदेखि तपाईँले प्यान कार्ड, आधार कार्डहरू बनाएर आफ्नो बाउपट्टिको हार्डपट्टिको बाउसँगको जुन लिङ्केज डकुमेन्ट चाहिँ तयार राख्नु होला।
हजुर
यो पनि एन्स्योर गर्नु होला चाहिँ तपाईँको बाउको बाउको लिङ्केज जुन छ कति पुरानो, सक्दाखेरि 71 अघि, सक्दाखेरि 51 अघिकोसँग लगेर जोड्नु सक्नु पर्यो। अब त्यो जोड्ने क्रममा सबैको त मिल्दैन, तर जसको जसको बाउको नाम मिल्छ, पिताजीको नाम मिल्छ, त्यसलाई मिलाउनु अहिलेदेखि फ्यामिली ट्री मिलायो भने चाहिँ पछि पनि मिलाउन सकिन्छ।
हजुर
त्यो मिलाएन भने चाहिँ फेरि अहिले मैले अघि भनेन त्यो लिगेसी जुतेको लागि दुइटै हट बारिन्छ कि जसको डकुमेन्ट हेभी छ ऊ छिर्छ, अर्को आउट हुन्छ। दार्जिलिङमा चाहिँ यो नहोस्, किनभने समय भेट्नुभएको छ तपाईँहरूले हामीहरूको होइन।
टाइम त भेटेको छ, तर यहाँको कुरा सुन्दाखेरि सायद असमलाई भन्दा धेरै मुस्किल दार्जिलिङवासीलाई पर्ने जस्तो देखिँदैछ।
51 भयो भने त निकै गाह्रो पर्छ, किनभने कि तपाईँले भनिहाल्नुभयो 70%को नै यहाँ पर्जापट्ट नै छैन, त्यसको आधारमा नि।
हजुर, धेरै गाह्रो, हजुर धेरै मुस्किल है।
तर अनि कट अफ डेटमा पनि कता न कता अब एउटा कन्सेन्सस आउनुपर्छ गभर्मेन्ट होइन। कन्सेन्ससमा पहाडकोहरूले कुनै अर्को एउटा आधार या त एउटा आधार यो पनि बन्नु सक्छ, अफ रेकर्ड अन रेकर्ड त्यस्तो कुरा केही आउँदैन। 1988मा जुन डिजिएचसीको एकर्ड भएको थियो, जसलाई जिएनएलएफ र दार्जिलिङवासीहरूले के अरे गोर्खा नागरिकता दिवस भन्छ, कता न कता 1988लाई बेस इयर गोर्खाको लागि बनाउने क्रममा गभर्मेन्टलाई प्रेसराइज गर्न सकिन्छ। त्यतापट्टि पनि ध्यान दिनु भने दार्जिलिङ गोर्खाहरूको दायित्व छ।
हजुर
यसमा एकदम आन्दोलन गरेर एनआरसी आए चाहिँ welcome गर्नुहोस्।
हजुर
एनआरसी आउँदाखेरि कता न कता यी बाहिरबाट आएकोहरूलाई एउटा होइन खदेड्ने एउटा उयो हो, किनभने त हामीहरूको बोर्डर लागिरहेछ बङ्गलादेशसँग, यसले इकोनोमिकली हामीहरूलाई इभन मार्जिनलाइज गर्छ, जाति गठन क्रममा पनि मार्जिनलाइज गर्छ। भोलि गोर्खाल्यान्डै बन्यो भने पनि यिनीहरूको सङ्ख्या बेसी भयो भने कता न कता हामीलाई गाह्रो अप्ठ्यारो पार्न यिनीहरूले सक्छ। यो यदि सफाइ अभियानमा भाग लिने हो भने आफू पहिला सुरक्षित राख्नु पर्यो, आफ्नो घर तक बलियो भन्नु।
पक्का। हजुर
कता न कता डिजिएससीको एकर्डलाई बेस इयर गर्नु सकिन्छ क्या, किनभने कि उनीहरूले पनि त एउटा एकर्डलाई नै बेस इयर गरेको थियो आसामले पनि 1985को।
हजुर हजुर हजुर
मलाई लाग्छ दार्जिलिङ सिभिल सोसाइटीले, यहाँको जनताहरूले, यहाँको लिडर्सहरूले 88लाई बेस इयर गर्ने क्रममा 23 अगस्त 1988लाई चाहिँ बेस इयर गर्नु सकिन्छ क्या हो, बाँच्ने सम्भावना धेरै सबै नै बचाउन सकिन्छ त्यसमा त।
सकिन्छ, धेरै गोर्खाहरू बाँच्ने सम्भावना हुन्छ है। हजुर, सबै बचाउन सकिन्छ। हजुर, र म यहाँको सङ्गठनतर्फ जान्छु। विशेष गरेर भारतीय गोर्खा परिसङ्घले भारतमा गोर्खाहरूको अस्तित्व संरक्षणको निम्ति चाहिँ के कस्तो पाइलाहरू चालिरहेको छ अहिले?
अहिले हामीले अब हालै हेर्नुहोस्, समस्या यस्तो प्रकारले आएको छ, यो 21औँ शताब्दीको समस्या म भन्दैछु। आसाममा एनआरसी चलिरहेको छ, पिआरसीको समस्या आएको छ अरुणाचल प्रदेशमा, उनीहरूलाई पनि जोगाउनु परेको छ, गोर्खाहरू त्यहाँ छन्।
हजुर
नागाल्यान्डमा आरआइआइएन भनेर आएको छ, अब त्यो पनि एनआरसी जस्तै हो, resident of indigenous inhabitants of Nagaland, ठिक छ। मणिपुरमा मणिपुर पिपल बिल आएको छ, मणिपुरीहरू मात्रै मणिपुरमा बस्नुपर्छ भन्ने खालको त्यो बिल हो, ठिक छ। हामीहरूको मेघालयमा तपाईँको डिफ्रेन्चाइज भइसकेको छ, खासी हिल्स अटोनोमस काउन्सिलबाट गोर्खाहरू अटोनोमस काउन्सिलबाट डिफ्रेन्चाइज भएको छ, ओबिसी लुटिएको छ त्यहाँ, ओबिसी दिएको छैन।
हजुर
मिजोरममा तपाईँको ओबिसी गभर्मेन्टले दियो, तर यङ मिजो एसोसिएसन भन्ने त्यहाँको एउटा सङ्गठनले त्यसलाई विरोध गरेको लागि होल्डमा छ।
हजुर।
अहिले के अरे गुवाहाटी हाइकोर्टमा केस लम्बित छ, ठिक छ। अब बङ्गालको त आफ्नै समस्या आफ्नै छँदैछ, ठिक छ। हामीहरूको जम्मू कश्मीरमा ओबिसीको समस्या छ, गोर्खा सर्टिफिकेटको समस्या छ। हामीहरूको उत्तराखण्ड र युपीमा पनि ओबिसीको समस्या छ। यी समग्रमा विभिन्न थरीको समस्या विभिन्न ठाउँमा छ। तर भारतीय गोर्खा परिसङ्घले आफ्नो राज्य शाखा, आफ्नो राष्ट्रिय नेतृत्वको एउटा बलिष्ठ नेतृत्वमा सबै समस्यालाई त्यसको कस्तो प्रकारले समाधान हुन्छ त्यसमा प्रति हामी काम गरिरहेको छौँ।
हजुर। भारतीय गोर्खा परिसङ्घ भारतमा भएको गोर्खाहरूको सङ्गठनको एउटा माओ सङ्गठनको रूपमा पनि जानिन्छ है, र अगुवा हुनुको केही त जिम्मेदारी पनि अवश्य हुँदछ। र यो सन्दर्भमा हेर्नु हो भने भारतीय गोर्खा परिसङ्घले आफ्नो दायित्व निभाउन कहीँ कहीँ चुकेको जस्तो पनि आभास हुन्छ नि।
चुकेको भन्दाखेरि कतिपय ठाउँमा चाहिँ हामी इभन यही केसमा पनि, एनआरसीको केसमा पनि हामी ढिलो आयौँ सही, तर जति सक्सेस रेट हुनुपर्थ्यो भएन। किनभने लेट आएको लागि हामीले जति त्यहाँ अन्तर्भुक्त गर्न सक्थ्यौँ त्यो सकेनौँ। हामीले सुप्रिम कोर्टमा केस पुर्यायौँ, सुप्रिम कोर्टमा हामीले भर्डिक्ट हाम्रो पक्षमा ल्याउन सकेनौँ। सही, दुधलाई दुध भन्नुपर्छ, पानीलाई पानी भन्नुपर्छ, गल्तीलाई गल्ती ठहरिनुपर्छ। तर हामीले मैदान छोडेर भागेको चाहिँ छैनौँ। चुक हुनसक्छ, हामी मैदानमै छौँ, डटेर लड्नेछौँ। गोर्खा हितलाई आफ्नो हित मानेर, साङ्गठनिक मर्यादा मानेर र जाति बचाउने क्रममा जातिको उन्मुक्तिको निम्ति डटेर लड्नेछौँ। र समस्या भारतभरि अरू विभिन्न खालको छ र एक दुईवटा चुकले भारतीय गोर्खा परिसङ्घ डग्ने छैन, डर्ने छैन, मैदानमा रहेर लड्नेछ र यो हामी लडिरहेको छौँ।
हजुर। हजुर।
र तर अर्कोतिरबाट पनि अर्को प्रश्न हुन्छ, जुन जुन क्षेत्रमा समस्या परेको छ त्यो समस्या परेको क्षेत्रबाट पनि त्यहाँको गोर्खा नेतृत्वले पनि बौद्धिक सङ्गठनले जुन कामहरू गर्दैछ त्यसलाई निर्कल गरेर सहयोग समर्थन गर्नु उहाँहरूको नै दायित्व पर्छ। भोलि उहाँहरू छुट्टिनु भयो भने, उहाँहरू मेटिनु भयो भने त्यसको जिम्मेवार भारतीय गोर्खा परिसङ्घ हुँदैन।
ठिकै हो। हजुर।
किनभने भारतीय गोर्खा परिसङ्घले पहल गरेको छ, पहलमा साथ दिने दायित्व उहाँहरूको छ।
ठिकै हो,
र म चाहन्छु जहाँ जहाँ जुन जुन विषयमा हामीले पहल गर्दैछौँ त्यो पहलहरूमा त्यहाँ त्यहाँको जनताहरूले त्यो त्यो ठाउँको हामीहरूको राज्यिक समिति छ, हामीहरूको क्षेत्र समिति छ, जोडिनुहोस्, उहाँहरूसँग जोडेर हाम्रो राष्ट्र समितिसँग जोडिनुहोस्।
पनि हुन्छ।
पोलिसी मेकिङ इस्यु जब बनाउँछौँ हामीहरू, जब प्लान एन्ड पोलिसी बनाउँछौँ, त्यो पोलिसीमा तपाईँहरूको कुरा राख्नुहोस्, यो समस्या छ, यो कुरालाई हामीहरू कसरी लड्ने। हामी दिल्लीमा पनि छौँ, हामी दिसपुरमा पनि छौँ, हामी देहरादुनमा पनि छौँ, हामी कश्मीरमा पनि छौँ र यो जुन समग्रमा छौँ यसको हामीले फाइदा उठाउनुपर्छ। अहिले यो एनआरसीकै समस्या हुँदाहुँदै हामीहरू देहरादुनको जुन राष्ट्रिय कन्फरेन्स, हामीहरूको जुन राष्ट्रिय कार्यकारिणी सम्मेलन थियो, त्यहाँबाट फर्केर हामी दिल्ली प्राय 15 दिन बस्यौँ। 15 दिन बसेर इमिडिएटली हामीले एनआरसीको नोट निक्लिने बित्तिकै हामीले होम सेक्रेटरीलाई भेट्यौँ। हामीले भन्यौँ, सर एमएचएको नोटिफिकेसन थियो, यसको म तपाईँलाई पछि भन्छु, यो नोटिफिकेसन कार्यान्वयन होस्। हामीले इमिडिएटली कतिपय स्टेप्सहरू लिनु सक्ने थियौँ। तपाईँको अरुणाचल प्रदेशमा पिआरसीको इस्युमा पनि हामीहरूले समग्रमा काम सिधै आँटेको गोर्खाहरूले त्यहाँ पिआरसी पाउँछ। विशेष गरेर म विजयनगर एरियाको कुरा गर्दैछु। विजयनगरमा चाहिँ कस्तो भएको थियो भन्दाखेरि तपाईँको त्यो फ्रन्टियर एरिया चाइनासँग बोर्डर भएको त्यो आफ्नो भूमिलाई भारत सरकारले बचाउनको लागि एक्स गोर्खा सर्भिसम्यानहरूलाई त्यहाँ लगेर राखेको थियो। दुर्गम क्षेत्र हिँडेर पुग्नु 3 दिन लाग्छ, नुन 100 रुपियाँ किलो पर्छ। अब नुनै 100 रुपियाँ किलो परेपछि अरूको कति महँगो हुन्छ तपाईँलाई थाहा हुने। त्यस्तो अवस्थामा पनि उहाँहरू आफ्नो पेन्सनको पैसाले बाँची खाइरहनु भएको छ। भारत भूमिको माटो संरक्षण गरेर भारतसँग लगाइरहेको छ। आजको the government of the डेले एनआरसी दिनु के अरे पिआरसी दिनु खोजेको थिएन। हामीले हस्तक्षेप गरौँ, ओके भइसकेको थियो, जित हाम्रो हातमा लागिसकेको थियो। तर अब एकदमै त्यहाँको एउटा त्यहाँको लोकल सङ्गठनको उत्पातमा डेपुटी सिएमको घर जलाइदिएर, ठुलो म्युजिक सोमा आगो लगाइदिएर एकदम ल एन्ड अर्डरको इस्यु भएर अहिले थप भएको छ।
हजुर।
तर यो यसमा फेरि हामी लाग्छौँ, त्यो हामी जिताएर छोड्छौँ, त्यो प्रकारले काम हुन्छ। तर सहयोग चाहिँ नि त जुन ठाउँमा इस्यु भएको छ त्यहाँबाट पनि आउनुपर्छ।
जे होस् पहल गर्नुहुँदैछ त्यही ठुलो कुरा हो है। र हामी कार्यक्रमको अन्त अन्ततिर आइपुगेका छौँ। र दिवानज्यू, जुन चाहिँ 120 दिनको टाइम दिएको छ है, एनआरसीबाट नाम बाहिरिएकोहरूलाई कोर्टमा अपिल गर्ने 4 महिनाको टाइम दिएको छ र यो 4 महिनाको अतिरिक्त समयभित्र पनि समाधान नभए त्यो स्थिति कस्तो होला?
हजुर हजुर हजुर। त्यो स्थिति हुनुभन्दा अगाडि भारतीय गोर्खा परिसङ्घले त्यो ट्याकल गर्ने एउटा निधो गरिसकेको छ।
हजुर।
मैले अघि नै भने तपाईँलाई, हामीहरूको लिगल र प्यारालिगल टिमले त गाउँ गाउँमा काम गर्नेछ।
हजुर।
प्यारालिगल टिमले मक ड्रिल गरेर कोर्टमा कसरी बोल्नु, जजको अगाडि कसरी बोल्नु, यो सब होइन अब हामीले ट्रेनिङ गराउनेछौँ। हामीसँग 120 दिन एकदमै कम समय छ। अब 10-12 दिन त गइ नै सक्यो, अब हामीसँग 100 दिन मात्रै हातमा छ।
यो अघि तपाईँलाई याद होला, गत साल 2018 सालको 10 अक्टोबरको दिन भारत सरकारको गृह मन्त्रालयले एउटा नोटिफिकेसन निकालेको थियो गोर्खाको डी भोटर्सको विषयलाई लिएर। त्यहाँ भनिएको थियो भारत मूलको गोर्खा र नेपालबाट आएको नेपालीहरूलाई जो भारतमा बसोबास गरेको छ उहाँहरूलाई चाहिँ कुनै पनि हालतमा फरेनर्स भन्न सकिँदैन र फरेनर ट्रिब्युनलमा लगेर ट्रायल गर्न सकिँदैन, यो कुरा क्लियर गरेको थियो। र त्यो जुन त्यसमा ल्याउनुको श्रेय हो अखिल असम गोर्खा छात्र सङ्घको नेतृत्व। तर त्यो आइसकेपछि त्यसको पहल सही भएन। त्यसलाई भारत सरकारले निकालिसकेपछि असम सरकारले त्यसलाई गुवाहाटी हाइकोर्टको फरेनर्स डिभिजनमा लगेर त्यसलाई पास गराउनु पर्थ्यो र हाइकोर्टको निर्देश मर्मै जति पनि फरेनर ट्रिब्युनल्सहरू छ त्यसमा गोर्खाहरूको जति केस चलिरहेको छ भने, विशेष गरेर म त नेपालीहरूको लागि भन्न सक्दिनँ किनभने म नेपाली संस्थाले दायित्व लिन्छ नेपालीहरूको, त गोर्खाहरूको चाहिँ केसहरू छुटिनु पर्थ्यो, बन्द हुनु पर्थ्यो, त्यो भएको छैन। र त्यो नहुँदाखेरि के गरेछ भन्दाखेरि बेसिकली डिलेइङ ट्याक्टिक्स भन्नुपर्छ आसाम सरकारको। उहाँहरूले त्यो भेट्यो, भेटेपछि त उनीहरूको दायित्व थियो हाइकोर्टमा दिनुको लागि, हाइकोर्टको फरेनर्स डिभिजनमा नदिएर चाहिँ उहाँहरूले आइए अघि नै भने मैले चलिरहेको केसमा इन्टरलोक्युटरी एप्लिकेसन फाइल गरेर एफटी मोनिटरिङ बेन्चमा चाहिँ उहाँहरूले दिनुभएछ। त्यसको हियरिङ भयो, हियरिङमा एफटी मोनिटरिङ बेन्चले क्लियर कट भनिदिनु भएको छ जे यो गलत बेन्चमा तपाईँहरूले दिनुभयो, यो तपाईँहरूले फ्रेस एउटा नयाँ एप्लिकेसन तपाईँहरूले संलग्न बेन्चमा दिनुहोस्, यो यहाँ ग्रहणयोग्य हुँदैन भनेर एफटी मोनिटरिङ सेल माने गुवाहाटी हाइकोर्टको एफटी मोनिटरिङ सेलले दिएको छ। अब यस पश्चात हामीले दायित्व के लिएको छौँ भने हामीले बुझे पश्चात यो यदि पब्लिक डोमेनमा आइसकेपछि अरू अरू सङ्घ संस्थाले पनि यसलाई पहल गर्न सक्छ भनेर होम सेक्रेटरीबाट हामीले थाहा पायौँ। अहिले अब म तपाईँसँग इन्टरभ्यू गरेर फर्केपछि नै काम हामीहरूको सुरु भइरहेको छ। हामीहरू असम सरकारको home secretary, political and home and पासपोर्टको जुन सेक्रेटरी हुनुहुन्छ आशुतोष अग्निहोत्री, उहाँसँगको इन्टरभ्यू फिक्स भइसकेको छ। उहाँलाई गएर भेटेर हामी भन्नेछौँ चाहिँ यो म्याटर छ तपाईँको हातमा, यो 120 दिन हातमा तपाईँको कट अफ समय छ, 120 दिनभित्र यो हाइकोर्टको प्रपर फरेनर्स डिभिजन बेन्चमा हालेर यसको न्याय गोर्खाले पाउनुपर्छ। यो तपाईँको हातमा छ। यो मानवीय दृष्टिभङ्गीमा पनि तपाईँले गर्नुपर्छ, कानुनी दृष्टिभङ्गीमा पनि गर्नुपर्छ। यदि तपाईँले कानुनी दृष्टिभङ्ग असम सरकारले गरेन भने सायद भारतीय गोर्खा परिसङ्घले भारत आसाम सरकारको विरुद्धमा समयमा पहल नगरेको निम्ति मुद्दा पनि हाम्रो बेर्न हुँदैन।
यो तपाईँले धेरै ठुलो कुरा भन्नुभयो है। र जे होस्, विषय अति नै संवेदनशील भए तापनि हामी अपेक्षा यही साँचौँ कि कुनै पनि गोर्खालाई भारतीय नागरिकता हुनुको अधिकारबाट वञ्चित नगरियोस्। र दिवानज्यू, यहाँले समय दिनुभयो, आइदिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो असमबाट श्री नन्द किराँती देवान र यहाँबाट हामीले एनआरसीबारे, त्यहाँको स्थितिबारे धेरै कुराहरूको जानकारी लिन सक्यौँ। र यो कार्यक्रम यहीँ नै समाप्त भएको छ, तर एसके लाइभमा बाँकी समाचारहरूको सिलसिला भने जारी नै रहनेछ। ताजा समाचार र रोचक जानकारीहरूको निम्ति यहाँहरू हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।
नमस्कार, बबिता मादनज्यूलाई धेरै धेरै धन्यवाद। एनआरसी विषय र अन्य अन्य भारतीय गोर्खा परिसङ्घले लिएको पहल र जातीय समस्याहरू आज हामी मार्फत देशकै गोर्खाहरू बिचमा पुगिरहेको छ। हामी गोर्खाको पक्षमा छौँ, गोर्खाको हितमा छौँ, होइन। भारतीय गोर्खा परिसङ्घ अङ्ग्रेजीमा हामी भन्छौँ अहिले नयाँ आसामलाई जोड्नुको लागि कमिटेड टु the community. भारतीय गोर्खा परिसङ्घले अहिले महिला, भारतीय गोर्खा महिला परिसङ्घ यसको महिला सेल र भारतीय गोर्खा युवा परिसङ्घ जसको अध्यक्ष म नै हुँ, हामीले यसलाई विस्तार पनि गर्दैछौँ। र समग्रमा अब गोर्खाको नेसनल नेटवर्क भारतीय गोर्खा परिसङ्घ हो र युवाहरूको नेटवर्क अब भारतीय गोर्खा युवा परिसङ्घ हुनेछ। हामी धेरैभन्दा धेरै सङ्ख्यामा जोडेर भारतभरिको गोर्खाहरूको समस्या केलाउँदै दिल्ली र दिल्ली पुर्याएर यसको समाधानको खोजीमा छौँ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मेदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। वृंदावन marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।